Guys, welcome back my vlog. आज चाहिँ म सल्लेरी जानुको लागि रेडी भइरहेको छु। मम्मीहरू पनि हुनुहुन्छ जाने, अजी हुनुहुन्छ, अजी चाहिँ जानुहुन्न, अजी त्यहीँ बसिराख्नुहुन्छ। यहाँ चाहिँ मेरो भाइ र मम्मी रेडी भइरहेको।
खै उयो टाइट पनि भयो मेरो लुङ्गी त यसले त कुल्चेर।
जाने हो भाइ, उठ्लो,
ल उठ।
गाडी आएको छैन। यहाँको मौसम चाहिँ यस्तो छ, अहिले यस्तो छ, भरे बेलुका यस्तो पानी आउँछ फेरि।
ओ कतिखेर आउने हो?
मौसमको कुरा नगरौँ है साथीहरू, पानी परेर नि पानी परेर आऊ आऊ, पानी यस्तो साह्रो पर्छ कि अहिले चाहिँ यति खतरा दिन छ, यत्रो राम्रो मौसम छ। यो चाहिँ मेरो घर हो, अझै चाहिँ घर जानुभयो। अब मम्मी हुनुहुन्छ यहाँ रेडी भएर बस्नुभएको। आज चाहिँ हामी चाहिँ सपिङ गर्न जाने हो सल्लेरी बजार। यो भाइ चाहिँ, यो भाइ हो मेरो भदै यस्तो चञ्चले चकचके छ कि हरामी छ महाको, होइन मम्मी? कस्तो छ यो भनिदिनु त।
खप्नुको छैन कस्तो हुनु?
खप्नुको छैन भन्नुहुँदै थियो। यो चाहिँ अहिले यो मौसमको के कुरा गर्नु, पानी यस्तो पर्छ अहिले बेलुकाखेरि, मौसमको भरै हुँदैन भन्छ साथीहरू, हो पनि रहेछ क्या। एकैछिनमा यस्तो घाम लागिरहेको छ टन्टलपुर, अहिले भरे कस्तो पानी आउँछ देखाउने छु तपाईँलाई त्योहरू पनि। अहिले यस्तो छैन। यो चाहिँ अजीको छोरो हो है साथीहरू, उहाँ चाहिँ दाई, अजीको छोरो, उहाँ चाहिँ बोल्नुहुन्न। सल्लेरीतिर के कस्तो मौसम छ, के कस्तो छ, के के सपिङ गर्छौँ हामी, तपाईँहरूलाई देखाउने छु है साथीहरू।
खै त भाइ, म त माथि जान्छु, गरमले माऱ्यो।
गर्मी भयो। सल्लेरीको भ्यू चाहिँ यस्तो रहेछ है साथीहरू। मम्मी चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ, भाइ हिँड्दैछ, समाएर हिँडाउनुपर्छ उसलाई फेरि। यस्तो राम्रो रहेछ अहिले चाहिँ, भरे पानी कस्तो आउँछ थाहा छैन, हेर्नुपर्छ। यस्तो छ सल्लेरी चाहिँ साथीहरू। सल्लेरीमा चाहिँ यो पनि बनाएको रहेछ है आजभोलि नयाँ, साथीहरू देख्न सक्नुहुन्छ। सल्लेरीको भ्यू चाहिँ यस्तो रहेछ अहिले चाहिँ। यहाँ हुनुहुन्छ मम्मी र भाइ। जाउँ उनै दुरुस्तै राम्रो लाग्यो
अँ
मम्मीलाई चाहिँ मन पर्यो अरे, कस्तो राम्रो बनाएको भन्नुहुँदैछ, दुरुस्तै बनाएको अरे। यो पारीको गाउँ चाहिँ कुन हो?
त्यो कान्छी र भाइले त सानो।
त भनेकै थिएँ नि मौसमको कुरा नगरौँ, अहिले नै राम्रो हुन्छ, अहिले नै पानी पर्न सक्छ भन्ने। देख्न सक्नुहुन्छ पानी आइसक्यो, यत्रो पानी आइरहेको, पानी आयो। कति रहेछ?
यसमा 9।
अब 30,000, 31,000 थप्ने त्यसमा,
10,000 बनाउने 1,000 छ।
अनि 40,000 हो नि त नि।
र त त्यहाँ 30,000 छ नि त, यो 10,000 लगाउँदा 40,000।
यता फेरि बिहाल छ, बिहाल सुतेर। लु है त साथीहरू, अब चाहिँ हामी फर्किसक्यौँ। सपिङ चाहिँ के के गऱ्यौँ भनेर घरमै गएर देखाउने छु है साथीहरू। अघि आउँदा चाहिँ अर्कै गाडीमा, प्रायः जस्तै यही गाडीमा हिँड्छौँ, दाइ हो चिनेको, त्यही भएर यसमै हिँड्छौँ। तर अघि चाहिँ यही दाइले भनिदिनु भएको थियो गाडी, त्यही भएर हामी अर्कोमा गएको थियौँ। अरूको चाहिँ नम्बर खासै हुँदैन, यही दाइको मात्रै छ मेरोमा चाहिँ। यसमा अब भुट्टु टुटु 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 गइन्छ। जाँदाखेरि अङ्गुर भएको ठाउँ पनि देखाउने छु तपाईँहरूलाई। अङ्गुर पनि हाम्रो सोलुमा चाहिँ कस्तो फल्छ भनेर तपाईँहरूलाई देखाउने छु है त साथीहरू, होइन मम्मी?
त्यो बनाइराख्नु परेको।
साथीहरू, म चाहिँ अङ्गुर भएको ठाउँमा नि आइसकेको छु। यो भित्र छ अङ्गुर चाहिँ। आमामा, आमामामामामा, भगवान, अङ्गुर देख्न सक्नुहुन्छ है साथीहरू। सोलुखुम्बुमा चाहिँ यस्तो साह्रो हुन्छ है। ओहो, कति राम्रो अङ्गुर है। अङ्गुर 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 यतैभरि राम्रो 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 टिप्दै हुनुहुन्छ दाइले चाहिँ परतिर। देख्नुभयो होला साथीहरू, यो चाहिँ सोलुखुम्बु, सोलुखुम्बु के हो? पैसा कस्तो?
यो चाहिँ अहिले पाकेको हुन्छ। अहिले अझ एक महिनादेखि पाक्छ। एक महिना पाक्छ है? हजुर, अमिलो हुन्छ यो चाहिँ। यो अर्को जातको फेरि। ए, यो चाहिँ अर्को। अर्को फेरि। उताको के अरे?
हामी घर आइपुग्यौँ, पानीमा रुजेर भिजेर भए पनि सल्लेरी गएर आइपुग्यौँ। मम्मीहरू चाहिँ यहाँनिर चाबी खोज्दै हुनुहुन्छ। मम्मी चाहिँ यहाँ चाहिँ हामी कहिले पनि चाबी लाउँदैनौँ, भित्रबाटै थुनेको छ। यहाँ चाहिँ चाबी लगाएको छ। यो भाइ चाहिँ यहाँनिर त्यो ऊ खोल्दै कि खोल्दै भनिरहेको छ। यस्तो दिन छ, मैले साथीहरूलाई भनेकै थिएँ यस्तो हुन्छ दिन भनेर। अहिले राम्रो भएको छ, अहिले यसरी बिग्रिन्छ। मेरो चाहिँ घरकै छेउमा रोड छ, फेरि टट्टर त्यति यस्तो छ। लु हेर्नु है त साथीहरू, साथ सपोर्ट माया सेयर सब्सक्राइब गर्नु होला। अब के के हामीले सामान ल्याउँ तपाईँलाई देखाउने छु है त एकछिनमा। त्यस्तो हामीले चाहिँ केही सपिङ चाहिँ गरिएन है साथीहरू। तपाईँहरूलाई भन्नुपर्दा यो अङ्गुर चाहिँ कहाँबाट लिएको भनेर देखिहाल्नुभयो, छिलम्बुबाट लिएको, सोलुखुम्बु छिलम्बुबाट। यस्तो राम्रो फलेको छ। मैले चाहिँ 1 केजी लिएँ, 1 केजीको मात्र 200 मात्रै है साथीहरू, 200 रुपियाँ। अनि यो चाहिँ आज भाउजूहरू पनि आउनुहुन्छ खाना खानु, त्यही भएर सुँगुरको मासु लिएँ।
मेन चाहिँ हामी यसको लागि गएको साथीहरू। यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई देखाउने छु। यो चाहिँ हाम्रो मेरो प्यारो मम्मीको लागि है साथीहरू। मेन चाहिँ हामी यहीकै लागि गएको हो। देख्न सक्नुहुन्छ, वाउ खतरा छ है। अनि यसको यो पनि हो, मम्मीको पनि देखाइदिनु न यस्तो। मम्मी र मेरो चाहिँ सेम सेम छ है साथीहरू। यो है मम्मीको चाहिँ यो, मेरो यो सेम सेम छ, राम्रो छ, देख्न सक्नुहुन्छ।
बुढी आएको छ
यो मलाई एकदमै मन परेको। यो चाहिँ मेन चाहिँ भन्नुपर्दा साथीहरू तपाईँहरूले थाहा पाइहाल्नुभयो, मेन चाहिँ हामी यसकै लागि गएको है, यसको लागि सुन बनाउनको लागि साथीहरू।
मेरो पनि देख्नु सक्नुहुन्छ, यहाँ हेर्नुहोस्।
अलि यता आउनु न क्यामेरामा, यता राख्नु न।
मेरो पनि देख्नु सक्नुहुन्छ, यहाँ हेर्नुहोस्।
मम्मीको त हेर्नु न, सुनमा सुन, चाँदीमा चाँदी, आफ्नो चाहिँ मात्रै हो अरे। यो चाहिँ के को पैसाले अरे मम्मी?
रहर हो नि त, रहर।
यो चाहिँ के को पैसाले अरे मम्मी?
यो मेरो यो चाहिँ
रक्सीको पैसाले।
रक्सीको पैसा, अलिअलि थोर बहुत भत्ताको पैसा जम्मा गरेर
तर दुःख गर्ने के भन्छ अरे, दुःख गर्ने रक्सी पार्ने चाहिँ म हो, मम्मी चाहिँ बेच्ने अनि जाँड पकाउने।
पैसा जम्मा गर्ने।
ए जाँड पनि मैले नि प्रायः जस्तो चाहिँ मैले हेरेको हुन्छु, तर मम्मीले चाहिँ पैसा जम्मा गरेर यो हेर्नु न यत्रो यत्रोसम्म गर्नुहुन्छ मम्मीले पैसा सेभ गरेर साथीहरू। यहाँ देख्न सक्नुहुन्छ। यस उमा चाहिँ सानो देखेको छ तर एकदमै राम्रो ठुलो छ है साथीहरू। त्यत्रो ऊ पनि छैन, त्यति सानो पनि छैन, राम्रो छ है, देख्न सक्नुहुन्छ ठुल्ठुलै छ यो चाहिँ। यो चाहिँ कति हजारको अरे मम्मी?
40।
नखत 40,000को है साथीहरू यो दुईटा। मम्मीलाई चाहिँ यस्तो देखिएको छ। अर्कोपट्टि खुसी लाग्यो मम्मी?
खुसी लाग्यो।
लगाउनु रहर पुरा भयो, खुसी लाग्यो होला होइन?
अँ,
कस्तो कतिको खुसी हुनुहुन्छ देखाइदिनु त।
खुसीले गतगति भएको छ नि, भुइँमा खुट्टा छैन मलाई, यहाँ मन यत्र भइराखेको छ।
भुइँमा खुट्टा छैन? राम राम, त्यस्तो साह्रो भयो।
अन्त
देखिहाल्नुभयो होला मम्मीलाई चाहिँ कति चाहिँ खुसी लागेको छ यो किन्दाखेरि भनेर। हामी मम्मी र मैले मात्रै दुःख गरेर कमाएको है यो साथीहरू, यो चाहिँ हो कि होइन मम्मी भनिदिनु त।
हो, आमा छोरीको परिश्रम हो है यो लगाएको।
मलाई पनि एकदमै आज चाहिँ खुसी लागेको छ, किनभने मम्मी र मैले दुःख गरेर भए पनि मम्मीको खुसी थोरै भए पनि ल्याउनु पाइयो साथीहरू। मम्मीको रहर पुरा गर्नु पाइयो, म नि एकदमै खुसी छु। त्यही भएर आफ्नो आमा बाउको खुसी चाहिँ एकदमै आफूलाई पनि आफै आफै खुसी भएको जस्तो लाग्दो रहेछ है साथीहरू। हस् त बाई बाई साथीहरू, हेरेर साथ सपोर्ट सेयर सब्सक्राइब गरिदिनु होला है त साथीहरू, लाइक पनि गरिदिनु होला, सबैले हेरिदिनु होला है साथीहरू।
Bye
बाई भनिदिनु ल मम्मी।
bye bye bye.